धन्यवाद।
सुशीला कार्कीले दसैँ अगाडि भन्नुभएको थियो, अब दसैँ सकिनु बित्तिकै भट्टाभट यी भ्रष्टाचारी यी नेताहरूलाई कारबाही गर्छौँ, जेल कोच्छौँ। र अब अहिले दसैँ पनि सकिसकेको छ। यतिखेर चाहिँ सरकार पुरै यो विपद जोखिम यो न्यूनीकरण यसलाई उस व्यवस्थापनमा जुटेको अवस्था छ। यो बिचमा हिजो जेनजीको समूहले, जेनजीको जुन अहिले सुदन गुरुङहरूकै समूहले प्रधानमन्त्रीलाई भेटेर प्रधान न्यायाधीशलाई हटाउनु, अख्तियारको प्रमुखलाई हटाउनु, को कोलाई के के हटाउनु, पदमुक्त भएकालाई पद रिक्त भएको ठाउँमा पद दिनु भनेर अनि यो भ्रष्टाचारीलाई कारवाही गर्नु भनेर एउटा पत्र बुझाएको छ। अख्तियार पनि हटाउने रे प्रधान न्यायाधीश पनि हटाउने रे, त्यो सम्भव छ?
मेरो विचारमा गोकर्ण भाइ, हरेक चिजको समय हुन्छ क्या, त्यो समय टरेर गयो।
टरेर गयो है।
किनभने त्यो चिज, त्यो तागत, त्यो सुशीलाजी प्राइम मिनिस्टर हुनुभन्दा पहिले त्यो शक्ति यी भाइ बहिनीहरूसँग थियो, ती भाइहरूसँग थियो। त्यो शक्ति अब कमजोर भइसक्यो क्या है। मान्छेले दिन सुरज घाम ढलेपछि त उज्यालो कम हुँदै जान्छ नि त, त्यस बेला त देखिने चिज पनि देखिँदैन। त्यस्तै समयमा आफ्नो शक्ति प्रयोग नगर्दाखेरि, कुसमयमा गर्दाखेरि त्यो शक्तिले काम गर्दैन क्या। त्यो शक्ति तपाईँहरूमाथि क्षीण भइसक्यो। त्यसैले त म तपाईँहरूलाई भन्छु कि अब तपाईँहरूसँग एउटै उपाय छ, यही व्यवस्थाभित्र बसेर यही व्यवस्थालाई चेन्ज गर्नु बाहेक अर्को उपाय छैन तपाईँहरूसँग। कि त तपाईँहरूले फेरि 24 गते दोहोऱ्याउन सक्नु पर्यो है, त्यो म अहिले चान्स देख्दिनँ, किनभने अहिले भर्खर प्रकृतिले पनि हाम्रो देशमाथि एउटा प्रहार गरेको छ, यसबाट निक्लिनलाई पनि टाइम लाग्छ, एउटा सक हुन्छ नि त।
हो।
नेपालको सातो गएको छ, त्यो सातो फेरि बोलाउनलाई टाइम लाग्छ। यो सबै चिज भएको हुनाले यसको मेन कारण के हो भनेदेखि तपाईँहरू जो यङ जेनेरेसन हुनुहुन्छ, तपाईँहरू नै कन्फ्युज हुनुहुन्छ क्या। किन कन्फ्युज हुनुहुन्छ भने तपाईँहरूलाई धेरै चिज चाहिएको छ, तर कसरी लिने त्यो चाहिँ थाहा छैन। तपाईँलाई अख्तियारमा पनि चेन्ज चाहिएको छ, के अरे सर्वोच्चमा पनि चेन्ज चाहिएको छ, प्रशासनमा पनि चेन्ज चाहिएको छ, सिक्युरिटी फोर्सेसमा पनि तपाईँलाई चेन्ज चाहिएको छ, तपाईँलाई आमूल परिवर्तन चाहिएको छ।
अदालतमा नि चेन्ज चाहिएको छ।
त्यो आमूल परिवर्तनलाई एक ठाउँ बाटो त एउटा मात्रै छ नि त है, 10वटा बाटोबाट गयो भनेदेखि त यो त उही 12 बुँदै हुन्छ।
हो। प्रधान न्यायाधीशलाई हटाउने बाटो भनेको त त्यही महाअभियोग लाउने मात्रै होइन र अरू त कुन प्रधानमन्त्रीले हटाएर हट्छ प्रधान न्यायाधीश?
त महाअभियोग यो सरकारले सक्दैन। मैले भनिहालेँ कि आन्दोलनले सक्नुपर्छ है। तपाईँले यो ठ्याक्कै बङ्गलादेशको कुरा दोहोऱ्याउन खोज्दैछ यो गुरुङले, सुदनले है, उसको आफ्नो भिजन छैन जस्तो लाग्छ। त्यहाँ बङ्गलादेशमा के भयो भाइ भनेदेखि जब त्यहाँ आन्दोलनले सफलता पायो र डाक्टर युनुसलाई चाहिँ त्यहाँको चाहिँ चिफ बनायो, सरकार प्रमुख बनायो, त्यस बेलामा त्यतिखेरै प्रधान न्यायाधीशले राजीनामा दिनुपर्छ, होइन भने हामी तिम्रो घर घेर्छौँ भनेर भनेपछि उसले राजीनामा दियो नि। 24 गते त तपाईँहरू सबैको घर घेरेकै थियो नि, थियो कि थिएन?
हो।
त्यस बेला तपाईँले प्रधान न्यायाधीशको घर घेरेर मागेको भए प्रधान न्यायाधीशले दिनुहुन्थ्यो होला। त्यो दिन टर्यो क्या। अब फेरि तपाईँहरूको पुरानो 12 बुँदेको व्यवस्थाभित्र तपाईँ आफै पस्नुभयो, कसले पस्नु भनेको थियो? हेर्नुहोस् न, तपाईँले प्रतिनिधि सभा भङ्ग गर्न माग्नुभयो, माथिल्लो सदन किन बाँकी राख्नुभयो?
हो।
के कारणले राख्नुभयो? तपाईँले प्रदेश किन त्यतिखेर कायम राख्नुभयो? त्यतिखेर सबै सिस्टम नै फेरि नयाँ चेन्ज गर्नुपर्छ, नयाँ चुनाव आउनुपर्छ भनिदिएको भए त्यतिखेर माथिल्लो सदन पनि भङ्ग हुन्थ्यो है, प्रदेश सभा पनि भङ्ग हुन्थ्यो।
हो।
त्यो चिज तपाईँहरूले कि त बालेन र सुदनले जानी जानी गरेको छ कसैको निर्देशनमा, कि उनीहरू नेतृत्व लिने लायक छैन। यो यङ जेनेरेसन 21st सेन्चुरीको नेतृत्व लायक छैन भन्ने कुरा चाहिँ यसले देखाउँछ।
अब फेरि आन्दोलन गर्ने भनेर तयारी गरिराख्दाखेरिमा अब कति कतिले व्यक्तिहरूले त यही 9 अक्टोबरमा आन्दोलन गर्ने भन्ने कुरा पनि गरेका थिए। अब आन्दोलन भनेको चाहिँ फेरि प्रधानमन्त्रीलाई यो अहिलेको जेन्जीहरूले त्यसरी निर्देशन दिन्छ, त्यो मानेन भने प्रधानमन्त्रीले त्यो मान्नु भएन, अख्तियारको प्रमुखलाई पनि हटाउनु भएन, प्रधान न्यायाधीशलाई पनि हटाउनु भएन, भ्रष्टाचारीहरूलाई पनि कारवाही गर्नु भएन भने चाहिँ अब सडकमा उत्रिने रे जेन्जीहरू, यही अस्तिकै आन्दोलन गरेका सुजनकै टिम।
तपाईँलाई मैले फेरि 23 गतेमा लगेँ है। 23 गते तपाईँहरू मात्रै ओर्लिनु भएको थियो सडकमा। त्यहाँ जुन नरसंहार भयो त्यसले 24 गते हामी सबैलाई उतार्यो नि है। अब तपाईँहरूले के गर्नुभयो, 24 गतेको जुन आन्दोलनको सफलता थियो त्यसलाई लगेर तपाईँले त 12 बुँदेको खुट्टामा लगेर बुझाइदिइसकेपछि हामीमाथि त धोका भयो नि। आज तपाईँहरू धर्मनिरपेक्ष मान्छु भन्नुहुन्छ, सङ्घीयता मान्छु भन्नुहुन्छ, यो संविधान मान्छु भन्नुहुन्छ, अनि तपाईँ चाहिँ यो नेतृत्व मात्रै परिवर्तन गर्ने भनेर तपाईँ जब यस्ता वक्तव्य दिनुहुन्छ भने तपाईँहरूलाई 90% नेपालीले साथ दिँदैन। किनभने मान्छे एउटा नेपालीमा कहावत छ क्या, मर्दको नामर्दको जोइ हुनुभन्दा मर्दको कमारी हुनु बेस भन्छन् नि त। त तपाईँहरूसँग त खुट्टै दह्रो रहन्छ, तपाईँहरूसँग भिजनै रहन्छ, तपाईँहरूलाई चाहना मात्रै रहेछ, त्यो चाहना पुरा गर्ने तरिका मात्रै तपाईँहरूलाई आन्दोलन गर्नुभयो, तर त्यो चाहना कसरी लिने र कसरी त्यसलाई चाहिँ आफ्ना साथीभाइ आफ्नो जेनेरेसनमा र नेक्स्ट जेनेरेसनमा त्यसलाई कसरी हस्तान्तरण गर्ने, प्रिजर्भ गरेर त्यसलाई संरक्षण गरेर अर्को जेनेरेसन गर्ने, त्यो तपाईँहरूसँग त्यो न तपाईँहरूसँग विवेक रहेछ, न धैर्यता रहेछ, न तपाईँहरूसँग त्यसको भिजन रहेछ।
त्यो त मिरज ढुङ्गानाले नि भनिदिइसक्यो नि, मुसा मार्न गएको थियौँ हामी, बाघ मारेर लिएर आयौँ त आफैले भनिसक्यो नि।
बाघ मारेर ल्याएको होइन, बाघ बेहोस पारेर ल्याएको थियो। अब त्यो बाघको बेहोस हट्यो क्या। कहिलेकाहीँ कस्तो हुन्छ भाइ भने तपाईँलाई जानवर एउटा जङ्गलबाट अर्को जङ्गल, जस्तो चितवनबाट गैँडा या बाघलाई बर्दिया लानु पर्यो भनेदेखि त्यसलाई ट्र्याङ्कुलाइजर सुई हान्छ, बन्दुकले गोली हान्छ, त्यसले गएर घोच्छ, त्यसले त्यसलाई बेहोस पार्छ, अनि त्यसलाई बाँधेर गाडीमा राखेर अनि त्यसलाई लगेर बर्दियामा छोड्नुहुन्छ है।
हो।
24 गते त तपाईँहरूको कन्ट्रोलमा थियो नि त है, बेहोस भइसकेको थियो, तपाईँहरूले बाँधिसकेको थियो, तपाईँले लगेर खोलिदिनु भयो।
बिहोस भइसकेको थियो त्यतिखेर।
अब त्यही बाघले तपाईँलाई झम्टिँदैछ, त्यही बाघले झम्टिँदैछ। तपाईँ बाघ मार्न मुसो मार्न गएको भन्नुहुन्छ भने एउटा भनाइ छ, तपाईँ स्याल मार्न जाने हो भने बाघको खजाना बोक्नु भन्छ, किनभने बाघ आइलाग्यो भने बाघलाई पनि त हान्नु पर्यो नि, स्याललाई मार्ने गोलीले बाघलाई त मार्न सक्दैन, हो कि होइन? त यो तपाईँहरूको यसलाई अर्को रूपमा भन्ने हो भने तपाईँहरूसँग जोस थियो, हिम्मत थियो, आँट थियो, चाहना थियो, एउटा लक्ष्य थियो, तर तपाईँहरूसँग धैर्यता थिएन, तपाईँहरूसँग दूरदृष्टि थिएन, तपाईँहरूसँग प्लान थिएन। तपाईँहरूलाई के गर्यो भने तपाईँहरूको चाहनामाथि खेलेर बालेनले
त्यही दूरदृष्टि हुन्छ होला, सबै बुझेका भनेर, कानुन बुझेको भनेर त त्यही 73 वर्षीय बुढी आमा सुशीला कार्कीलाई राखेको नि। जेन्जीहरू पनि कहाँ बेकुफ थिए र।
त तपाईँहरूले त्यो नाम दिएको हो र त्यो नाम त बालेनले दिएको हो नि। मैले यो ढुङ्गाना भाइ, अर्को दाहाल भाइ को को छन् तिनीहरूले त्यो नाम दिएको मैले सुनेको थिइनँ है।
मिरज ढुङ्गाना।
त्यो नाम दिएको त बालेनले हो।
हो।
बालेन कहिले तपाईँहरूको एज ग्रुपमा आयो मलाई थाहा छैन है। उनले कुन चाहिँ ट्याब्लेट खाए, कि उनी 28 वर्षका भएर तपाईँहरूको नेता भए, मलाई त्यो चाहिँ थाहा छैन कि तपाईँहरूले नै ट्याब्लेट खुवाइदिएको हो कि, त्यो चाहिँ कुरा गलत हो क्या।
हिजोको त्यो दिएको पत्रमा, प्रधानमन्त्रीलाई दिएको पत्रमा चाहिँ नामै तोकेर लेखेका छन् क्या, केपी ओली, रमेश लेखक र महेश बस्नेतलाई चाहिँ तत्काल पक्राउ गर्नु भनेर प्रधानमन्त्रीलाई त्यो पत्र दिएको छ अहिलेका जेनजीहरूले।
होइन, त्यो त्यसको नेता त सुदन नै होला नि त, होइन?
हो, सुदन नै हो।
उनीहरूले दिएर के गर्नु, त्यसको के इफेक्टै छैन भने, उसले मानेन भने के गर्छ सुदनले?
आन्दोलन गर्ने रे फेरि।
गरेर देखाउनु नि, कसले साथ दिन्छ? कसले साथ दिन्छ? हामी साथ दिँदैनौँ।
असन्तुष्ट समूह त छ नि केही केही झुन्डहरू।
कति छ, कति छ? तपाईँहरूले तपाईँहरूको 20% भनेको 60 लाखको हाराहारी, त्यसमध्येमा तपाईँले 55 लाखलाई त धोका दिइसक्नुभयो नि। किनभने तपाईँले उनीहरूको चाहना अनुसारको व्यवस्था ल्याउन सक्नु भएन, उनीहरूको चाहना अनुसार तपाईँले कुनै निर्णय गराउन सक्नु भएन। त्यो तिनीहरूको विद्रोहले तपाईँ अहिले गएर चाहिँ माग प्रस्तुत गर्दै हुनुहुन्छ नि।
हो।
त्यो माग त 55 लाखको हो नि त, अझ मेरो विचारमा 59 लाखको होला, अगर तपाईँहरू साथी 99% त्यो माग हो नि त। त्यो मागलाई कसले मोडिदियो? बालेनले मोडिदियो, यही गुरुङले मोडिदियो। तपाईँहरू कन्फ्युज हुनुहुन्छ। तपाईँहरूलाई एउटा काउन्सिलिङ चाहिएको छ, तपाईँलाई बाटो देखाइदिने, सल्लाह दिने मान्छे चाहिएको छ, तपाईँलाई नेता चाहिएको छैन क्या। नेता तपाईँहरूभित्रै छ, तपाईँ खोज्नुहुन्छ बाहिर, हाम्रो समूहमा खोज्नुहुन्छ, बालेनको समूहमा खोज्नुहुन्छ। तपाईँले आफ्नो भित्र तपाईँले चाहिँ खोजेको भएदेखि तपाईँले एउटा सही नेतृत्व पाउनुहुन्थ्यो, त्यसले तपाईँको कुरा सुन्थ्यो। अहिले बालेनले तपाईँको कुरा सुन्छ, अहिले गुरुङले तपाईँको कुरा सुन्छ। ऊ त म प्राइम मिनिस्टर हुँ भनेर चाहिँ इन्टरभ्यू दिन थालिसक्यो भनेर तपाईँले नै हिजो मलाई भनेको हो नि त, होइन?
हो।
उसलाई प्राइम मिनिस्टर बनाउनको लागि 74जना 76जनाले शहादत प्राप्त गरेको, ज्यान दिएको हो। यत्रो आगजनी गरेर नोक्सान गरेको उसलाई प्राइम मिनिस्टर बनाउन दिएको होइन नि। तपाईँहरूले चाहिँ एउटा सिस्टम कायम गर्न खोजेर आफ्नो पिँढी, आफ्नो जेनेरेसनको भविष्य र वर्तमान र भविष्य सँगसँगै तपाईँहरूले आफ्नो नेक्स्ट जेनेरेसनको लागि एउटा सुन्दर, शान्त, विकसित नेपाल दिन खोजेको हो नि।
यो अहिलेको सरकारलाई पनि कस्तो अप्ठ्यारो पऱ्यो क्या, नखाउँ भने दिनभरिको शिकार, खाउँ भने कान्छाबाको अनुहार भने जस्तै। अब यता जेनजीहरूले दबाब दिइरहेछ, यो एमालेका ओली, महेश बस्नेत, रमेश लेखकलाई समातेर जाक भनेर समातौँ भने उता एमालेको ऊहरू उफ्रिन थालिसके। यदि ओलीलाई महेश बस्नेतलाई समाउने हो भने हामी प्रतिकारमा उत्रिन्छौँ, सडक आन्दोलनमै उत्रिन्छौँ भनेर उता एमालेको त्यो युवा सङ्घ के के केले विज्ञप्ति नै जारी गरिसकेको छ। भनेपछि समाउन पनि सकेन, छोड्न पनि मिलेन। कस्तो अप्ठ्यारो पऱ्यो हेर्नुहोस् त।
होइन, मैले भनिहालेँ नि, तपाईँहरूले यो चिज यो सरकारलाई परेको छैन, यो चिज बालेनलाई परेको छ, गुरुङलाई परेको छ, रविलाई परेको छ, हर्कलाई परेको, किनभने उसलाई त तपाईँहरूले नै राखेको हो नि।
कसलाई पर्यो? सरकारलाई किन परेको छैन? ए
अनि उसलाई के छ त? तिमीहरूले मलाई राख्यौ, मलाई योभन्दा बेसी मेरो गर्ने मसँग म्यान्डेट छैन, मसँग अधिकार छैन भनेर त प्रधानमन्त्रीले भनिसकिन् नि। कि फेरि दोहोऱ्याउनुपर्छ र? तपाईँहरू जस्तो पढे लेखेका मान्छेलाई त्यो चिज दोहोऱ्याएर भन्नुपर्छ? एकपल्ट भनेपछि त बुझ्नुहुन्छ होला नि।
तैपनि एउटा आशा होला कि हामीले दबाब दिएदेखि मान्छ कि भनेर जेनजीहरूलाई।
अहिले के भयो त्यो यत्तिकै तपाईँले नै बनाएको हो नि त। अप्ठ्यारो कसलाई परेछ? बालेनलाई परेछ। किनभनेदेखि अब उसको हातबाट यो आन्दोलनको नेतृत्व निस्किसक्यो, गुरुङको हातबाट निस्किसक्यो। अब कसैले पत्याउँदैन यी दुईजनालाई। यिनीहरूले त हामीलाई त धोका दियो दियो, आफूलाई पनि धोका दियो भनेको पो त। उनीहरूले तपाईँहरूलाई धोका दिँदाखेरि उनीहरूलाई त तपाईँकै समाजमा बाँच्नु छ नि।
हो।
मेरो समाजमा त बालेन आउने होइन, मेरो समाजमा गुरुङ आउने होइन, है। मेरो त समाज बेग्लै छ, मेरो जेनेरेसन बेग्लै छ, मेरो आयु फिक्स छ। तपाईँहरूको त अझै 50 वर्ष बाँकी छ, 60 वर्ष बाँकी छ। तपाईँहरूलाई त दुःख सुख जे छ यो 60 वर्ष त तपाईँहरूलाई भोग्नै छ नि, मलाई छैन नि।
हो।
त्यस कारणले म नडराइकन भन्छु, मलाई पनि यो भोलि के हुन्छ पर्सि के हुन्छ त्यसले असर पर्ने भए म पनि कुरा चबाएर भन्थेँ होला, तपाईँहरूलाई फकाउँथेँ होला। मलाई त्यो चिज छैन। यो भालुको कन्भर्ट बालेनलाई भयो, किनभने बालेन एक्सपोज भयो। यो भालुको कन्भर्ट गुरुङलाई भयो, किनभने ऊ एक्सपोज भयो। ऊ न यो ग्रुपको हो न योसँग सम्बन्धित हो। उसले त्यो भिडलाई बाटो देखाइदिएर यताबाट जानुहोस्, जब भिड भागेर आउँछ बाटो यता छ है भनेर भनेपछि उताबाट पुलिस आउँदैछ यताबाट भाग भनेर भन्दाखेरि उसले पुलिस भएको ठाउँमा लगेर तपाईँहरूलाई बुझाइदियो, 12 बुँदेमा बुझाइदियो। त्यो देखियो नि,
हामी नेपालको जाकेट लाएर आउँथ्यो जहिले पनि, हामी नेपालले गरे भन्थ्यो। अहिले चाहिँ त्यो छोडेर हामी नेपालले चाहिँ होइन, हामी एउटा सबै जेन्जीहरूले गरे भनेर अहिले हामी नेपालको जाकेट लाउन छोडेको सुदन गुरुङले।
किन उसले चाहिँ मेरो सम्पर्कै छैन भनेर भनिसक्यो नि जेनजीसँग त। किनभने यो सबैभन्दा ठुलो then यो 21औँ सदीको टेक्नोलोजीको के हो भाइ भनेदेखि यहाँ सबै चिज पारदर्शी हुन्छ। तपाईँ लुकाएर लुक्दै लुक्दैन। अहिले बालेनको 7 पुस्ताको अहिले ऊ चाहिँ कुण्डली निकालिसके, गुरुङको 7 पुस्ताको निकालिसके। तपाईँले अहिले राम्ररी केलाउन थाल्नुहुन्छ भने उसले 10 वर्षमा कहाँ के गर्यो, कसो गर्यो, कति पैसा ट्रान्सफर गर्यो, कति पैसा उसको नाममा आयो, त्यो सबै तपाईँसँग रेकर्डेड छ भने यो डिजिटल वर्ल्ड हो क्या। त्यो चिजबाट अहिले कसैलाई अप्ठ्यारो परेको छ भनेदेखि यो अहिले राजनीति गर्नेमा बालेन, रवि र हर्क र उसलाई के अरे हाम्रो गुरुङलाई अप्ठ्यारो परेको छ। सबैभन्दा भविष्य डेन्जर तपाईँहरूको छ। तपाईँहरूको भविष्य खतरामा परेपछि देश खतरामा छ। आज हेर्नुहोस् न, यत्रो विपद भयो होइन, तर कहाँ 52 जनाले ज्यान गुमाउनु पर्यो।
हो, 48 जना जति मरे, 52 53।
यो त्योभन्दा बेसी हुन्थ्यो। तर के भने सरकारले पहिले नै कुनै के अरे सतर्कता अपनायो, आफ्ना एजेन्सीहरूलाई धेरै कुरा के गरेको होइन, तपाईँहरूलाई सतर्क गर्यो जनतालाई, त्यहाँ भएका लोकल उसका एडमिनिस्ट्रेसनहरूलाई त्यहाँ चाहिँ तपाईँहरूलाई अप्ठ्यारो पर्दाखेरि पहिरो जाँदाखेरि बाँस गाँसको बन्दोबस्त गर्न लगाए। त्यो कुनै ठुलो कुरा होइन, यहाँबाट मान्छे जानु पर्दैन थियो। यति सिम्पल कुरा पनि पोहोर सालको सरकारले गर्न सकेन, हो कि होइन?
हो।
धेरै कुरा त गर्नुपर्ने रहन्छ, त्यस्तो हो कि होइन?
त्यति धेरै खर्च पनि गर्नु पर्दैन।
त्यस्तो चिजमा आज तपाईँले जुन कुरा अहिले भन्दै हुनुहुन्छ कि हामीहरूले परिवर्तन ल्याउन सक्छौँ कि सक्दैनौँ भन्ने कुरामा हरेक चिजको एउटा सही टाइममा तपाईँलाई फलाम जुन हुन्छ त्यो तातेर रातो भएपछि मात्रै पिटेपछि अनि तपाईँ खुकुरी बनाउन सक्नुहुन्छ, हँसिया बनाउन सक्नुहुन्छ, त्यसले केही औजार बनाउन सक्नुहुन्छ। त्यो तातो नभइकन तपाईँ गर्न सक्नुहुन्न नि त। यहाँनिर तपाईँहरू चुक्नु भएको छ। एउटै कुरा हो, सबै चिज तपाईँहरूसँग छ भने तपाईँहरूभित्र नेतृत्व छ, तपाईँहरू बाहिर नेतृत्व खोज्नुहुन्छ, त्यो चिज चाहिँ गलत हो। तपाईँहरूसँग जुन चिज छैन, तपाईँहरूसँग धैर्यता छैन, तपाईँहरूसँग के अरे भिजनको कमी छ, तपाईँहरूसँग त्यसलाई सिस्टममा ढाल्ने अनुभव छैन, त्यो जोसँग छ त्यसलाई त तपाईँले त सल्लाहकार राख्न सक्नुहुन्छ नि। प्राइम मिनिस्टर के सबै चिज जानेको हुन्छ, तर प्राइम मिनिस्टरको सल्लाहकारमा आर्थिक सल्लाहकार हुन्छ, प्रेस सल्लाहकार हुन्छ, हुन्छ कि हुँदैन, राजनीतिक सल्लाहकार हुन्छ, त्यति नभएर अरू साइन्टिफिक चिजहरूको पनि सल्लाहकार हुन्छ, न्युक्लियर सल्लाहकार हुन्छ, अरू बाहिरमा होइन, डिफेन्स सल्लाहकार हुन्छ।
अनि त्यो सबै मिलेर अनि एउटा पर्फेक्ट प्राइम मिनिस्टर हुन्छ। त्यस्तै एउटा मान्छे खोज्नुहोस् जो सबैलाई एडजस्ट गर्न सक्छ आफूभित्र। र तपाईँहरूले थुप्रै छन् यहाँ विश्लेषकहरूमा, छान्नुहोस् न जसले तपाईँहरूलाई सही बाटो दिन्छ र अहिलेको जेनेरेसनलाई स्थिर राखेर उन्नतितिर लगाइदिन्छ र देशलाई एक ढिक्का बनाउन सक्छ, एक रूपमा लिएर आएर तपाईँहरूले नेपाल बचाउन सक्नुहुन्छ। त्यस्ता मान्छे लाखौँ छन्। यहाँ भएन भने बाहिर गएर बसेकालाई पनि तपाईँ बोलाउन सक्नुहुन्छ। राजा महेन्द्र सबै जान्ने थिए र उनले सबै पढ्दा पढ्दैका केटाहरूलाई, भेषबहादुरलाई लिएर आए। दार्जिलिङ गएर के अरे उनलाई नयन सिंहहरूलाई लिएर आए, अम्बर गुरुङलाई लिएर आए, हाम्रो संस्कृतिलाई झन् निखार लिएर आए। राजनीति शास्त्रमा उनले आफ्ना एडभाइजरहरू राखे, अनि पो राजा महेन्द्र राजा भए। त तपाईँ एउटा अहिले 22 वर्षको छिटो हुनुहुन्छ, 21-22 वर्षको।
हो।
तपाईँले चाहनुभयो भने तपाईँले दिमाग मात्रै खुला राख्नु, आँखा खुला राख्नु, कान खुला राख्नु, यो तिन चिज खुला राख्नु। त्यति खुला राखेर तपाईँले वरिपरि हरेक विषयको एउटा जान्ने एडभाइजर राख्नुभयो भने तपाईँ नै पर्फेक्ट नेता हुन्छ नि। तर त्यो एडभाइजरहरूको कुरा तपाईँले बुझ्नुहोस्, आफूले नबुझेको कुरा उनलाई सोध्नुहोस्, उसले क्लियर गर्छ। अनि तपाईँको ब्रह्मले तपाईँसँगलाई पनि त्यत्तिकै दिमाग दिएको छ जति मलाई दिएको छ है।
हो।
फरक के हो भनेदेखि मेरो दिमागमा धेरै एप थपिएको छ, भाइहरूकोमा अझै खाली छ। त्यो हामीले भरिदिने हो नि त। हामी जस्ताले भाइहरूकोमा त्यो जे जे छैन त्यो हामीले थपिदिने हो। अनि तपाईँ त पर्फेक्ट कम्प्युटर भएर निक्लिहाल्नुभयो नि त। त्यो चिजमा तपाईँहरूले सोच्ने नसोचेको हुनाले आज धोका पाएको हो। तर यसले हिम्मत नहार्नुहोस्। तपाईँहरू सडक तताउनुभन्दा यही व्यवस्थाले एउटा भन्छ नि हिन्दीमा, जिसकी जुती उसीका सर, जुन दाउ यो शक्ति र यो सरकारले र यो सरकारलाई चलाउने शक्तिले तपाईँहरूलाई हिर्कायो, त्यही दाउले उसलाई हिर्काउनुहोस्।
तपाईँले भन्नुहुन्थ्यो अब देश केही समयपछि गृहयुद्धमा जान सक्छ भनेर, त्यस्तै स्थिति देखिने गरी अब व्यक्ति केन्द्रित आन्दोलन हुन खोजे जस्तो देखिन्छ। यही जेनजी हो भनाउँदाहरू पनि महेश बस्नेतलाई ठोक्नुपर्छ, केपी ओलीलाई ठोक्नुपर्छ, गुन्डुबाट गुन्डाहरूलाई लखेट्नुपर्छ, यस्तो यस्तो खालको सामाजिक सञ्जालमा ट्रेन्ड चलाउन थालेका छन्। यता अब महेश बस्नेतको गुन्डाहरू भनौँ, युवा सङ्घको केटाहरू पनि अब जेनजीहरूलाई जहाँ भेट्यो त्यहीँ प्रतिकार गर्नुपर्छ, ठोक्नुपर्छ भनेर गर्दाखेरि दुई समूहबिच अब यसरी झडप हुने स्थिति आइपुग्दाखेरि फेरि आन्दोलन पनि एकै दिन जस्तै घोषणा गर्दाखेरिमा चाहिँ अब गृहयुद्धमा जान खोज्या हो देश।
यो के हो, तपाईँहरूले समस्याको समाधान होइन, तपाईँहरू समस्या उल्झाउनपट्टि लाग्नु भएको छ, तपाईँहरू गुन्डागर्दीमा जानुभएको छ। मेरो विचारमा 99% युवाहरू हिंसामा विश्वास गर्दैन। हिंसामा विश्वास गर्नु पनि हुँदैन। किन गर्नु हुँदैन भन्नुहुन्छ भने हिंसाले तपाईँहरूको विकासलाई रोक्छ। पहिले त त्यो लडाइँ नै गर्नु पर्यो। तपाईँ लडाइँ गर्नुहुन्छ कि अगाडि बढ्नुहुन्छ? त्यस कारणले 99%ले हिंसामा उनीहरूको भविष्य छैन, हिंसामा जानै हुँदैन है। हिंसामा त अस्ति 24 गते तपाईँहरू गएको हो र? तपाईँहरूले त तपाईँहरूमाथि अन्याय परिदिँदाखेरि हामी बाउ बाजेहरूले तपाईँहरूको अन्यायको विरुद्धमा लडिदिएको, यिनीहरू तपाईँहरू गलत हुनुहुन्छ है। तपाईँहरूले यो सडकमा जानुभन्दा अहिले 21 गते फागुनको कुरा गरेको छ होइन, सबैभन्दा ठुलो कार्ड यो सरकारले फालेको, यो सरकारलाई चलाउने शक्तिले फालेको 21 गतेको चुनाव हो है।
हो हो।
त्यो 21 गतेको चुनावमा तपाईँहरूले मागेको चिज तपाईँहरूले संविधान संशोधन नगरिकन यो सरकारले गर्न सक्दैन। यो सरकारसँग संविधान संशोधन गर्ने अधिकार तपाईँहरूले खोसिदिइसक्नुभयो, तपाईँहरूले खोसेको हो, त्यो अरू कसैले खोसेको होइन।
किनभने त्यो अधिकार थियो तपाईँहरूसँग, तपाईँले युजै गर्नु भएन भनेदेखि त गल्ती त तपाईँहरूको हो नि त। त्यस कारणले अब के गर्ने हो भनेदेखि आफ्नो मागहरू राखेर त्यो चाहिँ 21 गते चाहिँ त्यसको चाहिँ रेफरेन्डम माग्नुहोस् न। तपाईँहरूले त्यो 21 गतेको चुनावमा तपाईँहरूले धर्मनिरपेक्ष राख्ने कि नराख्ने होइन, तपाईँहरूले डाइरेक्ट इलेक्सन भएको के अरे इलेक्टेड चिफ राख्ने कि नराख्ने, एक्जिक्युटिभ राख्ने कि नराख्ने होइन, तपाईँहरूले चाहिँ प्राइम मिनिस्टर राष्ट्रपतिहरूलाई पनि अख्तियार लगाउन सक्ने कानुन ल्याउने कि नल्याउने। त्यति हुने बित्तिकै व्यवस्था चेन्ज भइसकेपछि तपाईँहरूले मान्छेले टार्गेट गर्नै पर्दैन भने महेश बस्नेतलाई टार्गेट गर्नु पर्दैन, अख्तियारकोलाई चिफलाई टार्गेट गर्नु पर्दैन, के अरे प्रधान न्यायाधीशलाई तपाईँले टार्गेट गर्नु पर्दैन। तपाईँले त सिस्टम चेन्ज गरिदिइसकेपछि र कानुन नयाँ बन्ने बित्तिकै त तिनीहरू त्यस्तो जालमा त फसिहाल्छ नि। जुन दिन तपाईँले राष्ट्रपतिलाई पनि के अरे कानुनी कारवाही गर्न सक्ने, प्रधानमन्त्रीलाई पनि कानुनी कारवाही गर्न सक्ने, त्यो चाहिँ जनताकोबाट अनुमोदित गरिदिनु भयो भने दुनियाँको कुनै शक्तिले रोक्न सक्दैन तपाईँलाई। त्यो चाहिँ गराउनुहोस् न, त्यस बेला चाहिँ हामी तपाईँलाई साथ दिन्छौँ, किनभने त्यो पक्का चिज हो। अस्ति तपाईँहरूले हामीहरूले पक्का चिज तपाईँलाई दिएको थियो शक्ति 24 गते, त्यो तपाईँहरूले बुझ्नु भएन, लगेर तपाईँले बालेनको
पोल्टामा हालिदियो।
पोल्टामा हालिदिनु हो। बालेनले लगेर एकजना प्राइम मिनिस्टरको नाम भनिदियो, शक्तिले उसलाई बालेनले खेलाउने शक्तिले तपाईँहरूलाई लटपटाइदियो। अब जनताले त 3 करोड जनताले त्यो रेफरेन्डममा तपाईँहरूको माग चाहिँ मानिदियो होइन, यस्तो यस्तोलाई चाहिँ हामीले चाहिँ राष्ट्रपति शुद्धलाई कारवाही गर्ने भनेपछि त महेश बस्नेत त आइगयो नि, अनि प्रेम राई त आइगयो नि, अनि प्रधान न्यायाधीशले पनि गलत किसिमले भएको रहेछ भनेदेखि त्यो चाहिँ आइगयो नि त। तपाईँले राजीनामा माग्नै पर्दैन, सिस्टमले मागिदियो। त्यो सिस्टम चाहिँ बनाउनुहोस् न, त्यो सिस्टम भनेको जनताको तपाईँको राय हो, अनुमोदन हो। त्यो 21 गते तपाईँहरूलाई 21 गतेको जालोमा फसाएको छ, त्यो 21 गतेको जालोले उनीहरूलाई छोपिदिनुहोस् न, त्यसमा एउटा रेफरेन्डमको कागज मागिदिनुहोस् त, यहाँ तपाईँको भू राजनीतिको प्रेसरले मान्न कर लाग्छ। जसरी अस्तिको हिजो अस्तिको जुन यहाँ प्राकृतिक प्रकोप भयो, त्यो त तपाईँ हाम्रो कारणले भएको त होइन, हो कि होइन? के भयो भने प्राकृतिक सन्तुलन असन्तुलनले भएको हो।
हो।
त्यस्तै त्यो के अरे जनमत आइदियो भनेदेखि त तपाईँहरूको जित भइगयो नि। भ्रष्टाचार कन्ट्रोल गर्न सक्नुभयो, भ्रष्टाचारीलाई कारवाही गर्ने सिस्टम ल्याइदिनु भयो भने तपाईँहरूलाई नेतृत्व पनि चाहिँदैन, त्यही सिस्टमले काम गर्छ, जो आउँछ त्यसलाई बस्न कर लाग्छ।
तपाईँले भने जस्तै यो तरिकाले जाँदाखेरिमा यो अहिलेका जुन जुन जेनजीहरूले समात्नुपर्छ, पक्राउ गर्नुपर्छ, यिनीहरूलाई हटाउनुपर्छ भनेर माग राखेका व्यक्तिहरूलाई केही पनि नगरी जस्ताको तस्तै यही अवस्थामा चुनावमा जाँदाखेरिमा चाहिँ यो चुनावप्रति जनताको विश्वास हुँदैन। त्यही कारण विश्वास जगाउनको लागि भए पनि यो दुई चारजनालाई चाहिँ समातेर जेलमा हाल्नै पर्छ भन्ने जेनजीको धारणा छ।
त्यो गलत कुरा हो। तपाईँ त्यो हेर्नुहोस् न, तपाईँ त्यो रेफरेन्डमको जनमतको एउटा ब्यालेट माग्नुहोस् त, यी सबैका हातखुट्टा गल्छन्। त्यसपछि त कोही पनि चुनावमा जाँदैन। किन जाँदैन भने यो जुन अविश्वास थियो 21 गतेको, त्यो विश्वासमा परिणत हुन्छ जनताको। जनताले विश्वास गरेर उसले त्यो प्रतिनिधि सभामा भोट नहाल्ला, तर म तपाईँहरूलाई ठोकवा भनिदिन्छु, किनभने म आफ्नो जेनेरेसनलाई चिन्छु है, म तपाईँहरूसँगको सङ्गतमा तपाईँहरूको मनमा पसेर म कुरा गर्छु, अनि तपाईँहरूको दिमाग रिड गर्छु।
हो।
तपाईँको मनमा नपसिकन तपाईँको दिमागलाई म पढ्न सक्दिनँ है, म त्यो गर्न खोज्दैछु। त्यति गरिदिने बित्तिकै है न शेरबहादुर चुनाव लड्न जान्छ, न ओली लड्न जान्छ, न महेश कराउन थाल्छ।
होइन, शेरबहादुर ओलीहरू त चुनाव नलड्ने रे।
किन
शेरबहादुर त अहिले भाडामा बस्न थाल्नु भएको छ कि नेतृत्व छोड्नको लागि तयार छु, तिमीहरू अब महाधिवेशनको तयारी गर भनेर हिजो निर्देशन दिइसक्नु भन्नु भनेको छ आफ्नो पार्टीका नेताहरूलाई। ओलीलाई पनि अब चौतर्फी दबाब परेको छ अहिले, पार्टीबाट नेतृत्व छोडिदिनुहोस्, अर्ली महाधिवेशनमा जानुपर्छ भन्ने तरिकाले। अब भनेपछि यो शेरबहादुर र ओली त चुनाव लड्ने छाटकाटै छैन नि,
कारण के हो थाहा छ?
के हो?
जनताले तिनीहरूलाई तिरस्कार गर्छन् भने। त्यसैले त तपाईँ अझ यसलाई दह्रो रूपले फेरि के अरे शेरबहादुर नलड्लान्, शेरबहादुर प्रवृत्ति त पार्टीमा रह्यो नि त, ओली नलड्लान्, ओली प्रवृत्ति त रहने भयो नि त।
हो।
उनीहरूलाई त बाँच्नु छ नि, आफूलाई बचाउने मान्छेलाई उनीहरूले सभापति बनाउँछन्, उनीहरूको नेतृत्वमा चुनाव लडाउँछन्।
हो।
त तपाईँहरू कमजोर हुनुभयो नि त। उनीहरू डराएको कोसँग छ? उनीहरू जनमतसँग डराएको छ, जनतासँग डराएको छ, 21 गतेको यो चुनावसँग डराएको छ। त्यस कारणले उनीहरू छोड्न तयार छ। त्यसमा तपाईँ यो जनमतको कुरा चाहिँ उठाइदिनुहोस् न, आफ्नो माग चाहिँ जनमतबाट हामी लिन तयार छौँ, यो चाहिँ राख्नुपर्छ भनेर तपाईँले चाहिँ सुशीलालाई भन्नुहोस् त, प्रधानमन्त्रीलाई के भन्दै रहेछ। अनि विदेशमा भएका नेपालीहरूले चाहिँ भोट हाल्न पाउनुपर्छ, त्यो जनमतमा मात्रै भनिदिनुहोस् त के भन्दा रहेछ
जनमतमा मात्रै भोट हाल्ने, नेता छान्ने चाहिँ नगर्ने?
त। अनि होइन, नेता त्यही जनमतले छानिदिन्छ भने तपाईँको जुन डाइरेक्ट जुन प्रतिनिधिहरू हुन्छ, हिजो हामीले यसमा विस्तृत रूपमा कुरा गरिसक्यौँ, तपाईँहरूलाई जुन नेतृत्व तपाईँ चिन्नुहुन्न त्यो नेतृत्व पाएर तपाईँहरूको कहीँ कल्याण हुन्छ?
हो।
त्यसले राजनीति गर्न सक्छ, त्यसले विकास गर्न सक्छ? सक्दैन नि।
हो।
त्यसकारण तपाईँहरूले माग्ने के हो भनेदेखि अगर विदेशमा बस्नेलाई चाहिँ भोटिङ राइट दिने हो, चुनावको अधिकार दिने हो, भोट गर्ने अधिकार दिने हो भने उसले प्रत्यक्षमा दिन पाउनु पर्यो। त्यति हुने बित्तिकै तपाईँ हेर्नुहोस् न, जो बाहिर बसेका छन्
हो।
तिनीहरूले त्यो जनमतको पेपरमा चाहिँ सबैले भोट हाल्छ, सबैले हाल्छ, किनभने सबै बालिग छन् त्यहाँ, होइन, सबै बुझेका छन्।
हो।
म सुरुदेखि भन्दैछु राजनीति गर्नु पर्दैन, राजनीति बुझे पुग्छ भने मलाई राजनीति गर्नु छैन। मैले तपाईँहरूलाई राजनीति बुझाइदिएँ र तपाईँहरूले बुझ्नुभयो। जुन दिन तपाईँ राजनीति बुझ्नुहुन्छ त्यो दिन तपाईँहरूले सही नेतृत्व पाउनुहुन्छ। हेर्नुहोस्, अहिले बिस्तारी बिस्तारी तपाईँहरूलाई पर्यो, त्यस कारणले तपाईँहरूले के ठाउँ पाउनुभयो, राजनीति के बुझ्नुभयो भने यो सबै दोष जति यी नेताहरूको रहेछ, यो पार्टीहरूको रहेछ, यो व्यवस्थाको रहेछ। तपाईँले नेता चाहिँ दोषी देख्नुहुन्छ अनि नेता बनाउने व्यवस्था चाहिँ दोषी देख्नुहुन्न भनेदेखि त त्यो व्यवस्था हुन्जेलसम्म त त्यस्तै नेता पैदा हुन्छ नि त, हुन्छ कि हुँदैन? तपाईँले मदरसामा जानुभयो भने त्यहाँ त इस्लामिक धर्म बाहेक अर्को चिज त सिकाउँदैन। तपाईँ संस्कृत पाठशालामा जानुभयो भने संस्कृतको ज्ञानभन्दा अर्को त आउँदैन, मेन चिज त त्यो हो नि त। अनि तपाईँ त्यो व्यवस्था चाहिँ नफाल्ने, व्यवस्थामा चेन्ज नल्याउने, अनि यो व्यवस्था हुन्जेलसम्म त शेरबहादुर जन्मिराख्छ, ओली जन्मिराख्छ, तपाईँहरूले दुःख पाइराख्नुहुन्छ, नेपाल सिद्धिने बाटोमा जान्छ।
व्यवस्था नै दोषी है।
व्यवस्था नै दोषी हो नि। व्यवस्थालाई त्यो 21 गतेमा एउटा जन्म सङ्ग्रहको चाहिँ कुरा उठाइदिनुहोस् त, सबै यो विश्लेषकहरूले त्यसको विरोध गरेछ भने तपाईँहरूले तिनीहरूलाई घेर्नुहोस् न। मैले त तपाईँहरूलाई भनेको शेरबहादुरलाई घेर्नु पर्दैन, ओलीलाई घेर्नु पर्दैन, यी 275को घरमा गएर घेरिदिनुहोस् न, त्यतिखेरै तपाईँको भनेको पुग्ने थियो नि, संविधान त्यतिखेरै संशोधन हुने थियो नि त।
भनेपछि जति पनि यो अहिले सडकमा माग उठेका छन्, कोही व्यवस्था परिवर्तन गर्न, कोही राजा ल्याउन, कोही संविधान संशोधन गर्न, यो सबै कुरालाई चाहिँ जनमतको सङ्ग्रहमा जता तरिकाले एउटा चुनावकै दिनमा त्यो गरिदियो भने सबै समस्या समाधान एकैचोटि हुन्छ।
सबैलाई डर छ नि, राजालाई पनि, राजावादीलाई पनि सोध्नु भने जन्म सङ्ग्रहमा जान तयार छैन।
मान्दैनन्। राजा भनेको कहाँ जनता सधैँ राजा हो, कहाँ जनमतले हुन्छ भनेर भन्छन्।
अन्त राजा राजा भएर राजा जस्तो भएर बस्न पनि सक्नुपर्छ नि त, हो कि होइन? जनमतमा कोही जान नचाहने, कसैले आएर राखेको राजालाई हामीले मानिदिनु पर्ने, जनमतमा जाउँ न, त्यही त भन्दैछु त। पार्टी जनमतमा जान तयार छैन, किनभने जनमतको जुन नतिजा आउँछ त्यो आउने सरकारले त्यो मान्न कर लाग्छ।
हो।
त्यस बेला त ओलीलाई समात्न कर लाग्छ, शेरबहादुरलाई समात्न कर लाग्छ, महेशलाई समात्न कर लाग्छ, अनि यिनीहरू जान मान्दैनन्।
फेरि यो जनमत पनि निष्पक्ष हुन्छ भन्ने के ग्यारेन्टी छ र? नेपाल हो, नेपालमा बुथ क्याप्चर हुन्छ, भोट त किनेर पाइन्छ भने जस्तै बुथ नै अर्को सार दिन्छ, त्यस्तो प्रकारले जनमतको पनि एउटा सार दियो भने के गर्ने?
यसपालिको चुनावमा अगर जनमत गर्यो र सही चिजहरूमा जनमत, यो व्यवस्था फ्यालको अगेन्स्टमा भएका कुरीतिहरूको अगेन्स्टमा जनमत गर्नु पर्यो भनेर भने बुथ बुथ जनताले संरक्षण गर्छ, तपाईँहरूले संरक्षण गर्नुहुन्छ। किनभने तपाईँहरूको लाइफ एन्ड डेथको चाहिँ यो सवाल हुन्छ। यो जनमतमा तपाईँ हार्न चाहनुहुन्न, हामी हार्न चाहँदैनौँ। त्यो कुरा 24 गते देखाइसकेका छ। 24 गते जुन शक्ति उब्रिएर आयो यो व्यवस्था विरुद्ध, 21 गतेको चुनावमा त्यही शक्ति फेरि आउँछ र यी जतिले भाग्नुपर्छ, ओली भाग्नुपर्छ, महेश बस्नेत भाग्नुपर्छ, शेरबहादुर भाग्नुपर्छ, तिनीहरू सडकमा आउन सक्दैनन्।
हो।
तपाईँहरूले जनमतमा यो व्यवस्था विरोधी 99% खसेन भने त्यो मलाई भन्नु होला त्यस बेलासम्म त बाँच्छु होला नि फागुनसम्म त, हो कि होइन? त फागुनमा तपाईँ मकामा आउनु होला र तपाईँ हेर्दै जानुहोस् 24 गते जसरी देशको रक्षाको लागि जनता सडकमा आए, त्यसरी नै 21 गते फागुनको बुथ आम जनताले, त्यसमा हाम्रो जेनेरेसन हुन्छ, तपाईँहरूको जेनेरेसन हुन्छ, बिचको जेनेरेसन हुन्छ। किनभने त्यो जनमत चाहिँ हाम्रो भविष्य मात्रै होइन, नेपालको भविष्यमा पनि त्यसको चाहिँ ठुलो योगदान छ। त्यसकारण पनि त्यो जनमतको विरोध गर्न सक्दैन, त्यहाँ धाँधली हुन सक्दैन।
त्यसलाई भारतले पनि समर्थन गर्छ।
तर भारतले के दुनियाँले गर्छ, दुनियाँले, भारतको मात्रै कुन कुरा, त्यसको विरोध गर्न सक्ने को हो? जनमतभन्दा ठुलो शक्ति के हो? आज ट्रम्पले अहिले जनमत पाएको हुनाले पो मनपरी गर्न पाएको छ, होइन? त्यो जनमत नपाउने हो भने ट्रम्पलाई त थुनिदिएको थियो नि, थाहा छ कि छैन?
हो।
अनि पावर भनेको चिज त्यो हुन्छ नि, राजनीति भनेको चिज त्यो हुन्छ नि। यो जनमत आजदेखि माग्न थाल्नुहोस् तपाईँहरूले अरू केही माग्नु पर्दैन जनमतको। र त्यही जनमतमा हुने चिज दुईटै जेनेरेसन मिलेर देशको हितमा के छ, तपाईँहरूको त भविष्य, वर्तमान पनि भविष्य पनि नेपालको पनि तपाईँहरूको पछिको जेनेरेसनको लागि त्यहाँ तपाईँहरूले क्वेसन राख्नुहोस् र त्यसमा यस या नोमा छाप लाउने गरिकन माग गर्नुहोस्। यो सरकारले गरेन भने यो सरकारले आफसे आफ राजीनामा दिन्छ। त्यति तागत छ यसमा, त्यति यसमा चाहिँ इन्टरनेसनल प्रेसर पर्छ, त्यो गर्न सक्नुपर्छ।
हस्, हामी समय दिनु त्यसको लागि धेरै धेरै धन्यवाद छ।
ल, धन्यवाद।